नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। दर्शकवृन्द, यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आज शनिबार हो। शनिबारको बसाइमा हामी विशेष गरी कला, साहित्य, सङ्गीत, मनोरञ्जनको पाटोलाई जोड्ने गर्छौँ र आजको कार्यक्रममा हामी नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलको प्रसङ्गलाई जोड्दैछौँ र यो फिल्म फेस्टिभल अहिले भइराखेको छ र फिल्म फेस्टिभलको आयोजना, यसको उद्देश्य, यसको प्रभाव, यिनै सन्दर्भलाई हामी कुराकानी गर्नेछौँ। र फिल्म फेस्टिभलको आयोजना चाहिँ नेपाल फिल्म एन्ड कल्चरल एकाडेमीले गरेको छ। यही संस्थाका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी यो फिल्म फेस्टिभलका उहाँ चेयरपर्सन पनि हुनुहुन्छ केपी पाठक। उहाँसँग आज हामी कार्यक्रम समय सन्दर्भमा यो फिल्म फेस्टिभलमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद, नमस्कार सबै दर्शकहरूलाई नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब एउटा भनौँ न जिम्मेवारी हामीले बुझ्दै गर्दा पछिल्लो समय दर्शकहरूले तपाईँको चलचित्र हेर्नु भएको थियो, फेरि चलचित्र क्षेत्रबाट अलिकति टाढा भएको जस्तो पनि फिल गराउनु भयो। सँगसँगै होइन म चलचित्रको वृद्धिमै, यसको समृद्धिमै लागिरहेको छु भन्ने फिल गराउनलाई बनेका चलचित्रहरूलाई अन्तर्राष्ट्रिय भनौँ न चलचित्रहरूसँग एउटा प्रतिस्पर्धा गराएर एउटै मञ्चमा भेला गराएर फिल्म फेस्टिभल आयोजना गर्दै गर्दा होइन उहाँ चलचित्र क्षेत्रमै हुनुहुन्छ भन्ने पनि फिल गराउनुहुन्छ। यो व्यस्ततालाई कसरी तपाईँ दर्शकमाझ आफ्नो अनुभव बाँड्न चाहनुहुन्छ?
मेरो अब लाइफमा विभिन्न पाटाहरू भयो। पहिला म नाटकबाट आएँ, रङ्गकर्मी भएँ, चलचित्रकर्मी भएँ, केही समय सञ्चारकर्मी पनि भएँ। अहिले चाहिँ अब फिल्मकर्मी कम, फिल्म एक्टिभिस्ट बढी भएको छु। त्यो के भने अब हामीले अब मैले लामो समय एक दशकदेखि नै एडभोकेसी गर्दै आएको कुरा के हो भने सिनेमा भनेको यो एउटा भिजुअल्ली युनिभर्सल ल्याङ्ग्वेज हो। हामी संसारभरि हाम्रा कुराहरू एक्सप्रेस गर्न सक्छौँ अनि हामीले एक्सप्रेस गरेका कुरा जब संसारभरिको लागि एक्सप्रेस गर्न सक्छौँ भने नेपालमै मात्रै सीमित भएर बसेर त भएन, होइन? हाम्रा चाहे संस्कृतिका कुरा, चाहे हाम्रा देशका कुरा, चाहे हाम्रा भूगोलका कुरा, त्यो संसारभरि पुर्याउन सक्ने इफेक्टिभ माध्यम भनेको सिनेमा नै हो ठुलो रूपमा चाहिँ। त्यसो हुँदाखेरि इन्टरनेसनल्ली पनि नेपाली सिनेमालाई किन नजोड्ने भन्ने अभियानमा म 65 सालदेखि नै मैले विशेष त यो सुरु गरेको, निर्देशक समाजको अध्यक्ष हुँदादेखि नै। हुन त यस्ता फेस्टिभल अरू पनि छ भन्ने कुरा आउँछ, अरूले पनि त गरिरहेकै छन् भन्ने कुरा आउँछ। सबैले त फिल्म पनि धेरैले गर्नुभएको छ, तर एउटाले नगर्दा पनि तपाईँले फिल्म किन गर्नु भएन भनेर त सोध्ने काम त हुन्छ, होइन? सयौँ फिल्म मेकरहरूले वर्षमा हाम्रो 110+ फिल्म रिलिज भइरहेछन् भने जस्तै हामी चाहिँ के चाहिरहेछ भने नेपालमा बन्ने मेन स्ट्रिम या प्यारलल सिनेमा या तपाईँ अल्टरनेटिभ सिनेमा भन्नुहोस् या कुनै पनि किसिमका सिनेमाहरूलाई नेपालभित्र एकजुट हुने, एक ठाउँमा आउने, किनभने त्यो त स्टोरी फरक फरक हुन्छ, सिनेमाको जनरा फरक फरक हुने कुरा भयो, फरक फरक तरिकाले कथा वाचन गर्ने कुरा भयो, फरक फरक तरिका, फरक फरक बिलिफ अथवा फरक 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 सोचाइको आधारमा फिल्म बनाउने कुरा भयो। तर ती बनाएका विविध किसिमका सिनेमाहरूलाई अन्तर्राष्ट्रिय बजारसँग किन नजोड्ने? अब कि त हामीले नेपालको बजार विस्तार गर्न सक्नु पऱ्यो, त्यो पनि गर्न सकिरहेको छैनौँ। हामीले अहिले एकदम ट्रस्टेबल सिनेमा बनाउन सकिरहेको छैनौँ, हामीले अडियन्सलाई कन्भिन्स गर्न सकिरहेको छैनौँ। अहिले सुपर हिट डुपर हिट भनेको सिनेमा 2% अडियन्सले हेरिरहनु भएको छ, म्याक्सिमम् 3% अडियन्सले हेर्ने हो, 97% दर्शकलाई पनि हामी जित्न सकिरहेको छैनौँ। र यो बाहेक नेपालभन्दा बाहेक संसार एउटा ठुलो समुद्र छ, त्यो समुद्रबाट जति पानी निकाले पनि हुनेवाला छ, तर त्यो समुद्रमा हामी लोटा लिएर पनि पुग्न सकिरहेको छैनौँ। कम्तीमा जाउँ न, समुद्रको नजिक त पुगौँ न भन्ने अभियान अन्तर्गत हामीले फेस्टिभल सुरु गरेका छौँ। र यसलाई चाहिँ यो मेन स्ट्रिम सिनेमालाई पनि सँगसँगै जोडेर लिएर जाउँ, किन हामी त यो आखिर जेसुकै भए पनि फिल्म इन्डस्ट्रीलाई स्ट्रेन्थन गर्ने त फेरि मेन स्ट्रिमले नै हो अहिलेसम्म नेपालमा देखिएको, र अन्यत्र चाहे हलिउड चाहे बलिउड जहाँ भए पनि मेन स्ट्रिमले नै स्ट्रेन्थन गरिरहेको हुन्छ भने चाहिँ हामीले मेन स्ट्रिमलाई पनि छोड्नु भएन, मेन स्ट्रिमलाई नै सँगै लिएर हिँड्नु पऱ्यो भन्ने अभियानले फेरि म चाहिँ अब मेन स्ट्रिमको एउटा संस्थाको लिडरसिप पनि गरेको हिसाबले, चाहे फिल्म डेभलपमेन्ट बोर्डमा रहेर होस् चाहे फिल्म निर्देशक समाजमा रहेर होस्, मेन स्ट्रिमलाई पनि अब लिडरसिप गरेको हिसाबले पनि यो मेरो दायित्वभित्र पर्छ भन्ने अर्थमा म केही वर्षदेखि पहिला पहिला अलिकति फिल्म वर्कसपहरू गरेँ, फिल्म अवेरनेस जगाउनको लागि, फिल्म मेकरलाई अलिक फिल्म लिटरेट गराउनको लागि गरेँ भने अब अहिले चाहिँ अब त्यसरी अब फिल्म राम्रो राम्रो बन्न थालेको अवस्था छ, तर अब त्यसलाई मार्केटिङको समस्या छ।
हजुर
त्यो मार्केटिङ कसरी गर्ने भन्ने अन्तर्गत एउटा मार्केटिङ गर्ने एउटा टुल पनि हो यो चाहिँ फिल्म फेस्टिभल।
हजुर, जस्तो यहाँले भन्नुभयो स्टेप बाई स्टेप काम गर्दै जाँदा तपाईँले भनौँ विभिन्न सङ्घ संस्थाको जसरी लिडरसिप पनि लिनुभयो, त्यो अनुभवबाट मेरो जिम्मेवारीबाट केही अझ बृहत पृथक गर्न सकौँ भन्ने यहाँको अनुभवलाई नै यो तपाईँले फिल्म फेस्टिभल मार्फत गरिराख्नु भएको छ।
हजुर हजुर।
जस्तो वर्कसपको रूपमा गर्नुभयो, अब अहिले यो जुन नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निफ भनेर चिनिन्छ, यसको दोस्रो संस्करण भनेर यहाँले अहिले आयोजना गरिराख्नु भएको छ। तर त्योभन्दा अगाडि पनि तपाईँका फिल्म फेस्टिभलहरू, अन्तराष्ट्रिय फिल्म फेस्टिभल भइराखेको थियो, सहभागिता तपाईँले गराइराख्नु भएको थियो। यो फरक चाहिँ किन भयो भन्ने पनि लाग्ला नि, किन केपी पाठकको फिल्म फेस्टिभल कहिले कुन रूपमा आउँछ, कहिले कुन रूपमा आउँछ, निरन्तरता हो अथवा कि उहाँले जुन संस्था लिड गर्नुभयो त्यो संस्था मार्फत गर्नुभयो कि, त्यो अलिकति त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
अब यो केपी पाठकको फिल्म फेस्टिभल भन्दा पनि यो चाहिँ संस्थाको फिल्म फेस्टिभल हो, तपाईँ हामी सबैको फिल्म फेस्टिभल हो, फिल्म मेकरहरूको, फिल्म देशी विदेशी सबै फिल्म मेकरको फेस्टिभल हो र दर्शकहरूको फेस्टिभल हो, विशेष त सञ्चारकर्मी सबैको फेस्टिभल हो। तर भइदियो के भने पहिला चाहिँ हामीले धरानबाट सुरु गरेका हौँ। यो सबैको फिल्म फेस्टिभल चाहिँ अन्तर्राष्ट्रिय लेभलका फिल्म फेस्टिभलहरू राम्रा राम्रा वर्ल्डका सेलेक्टेड सिनेमाहरू चाहिँ काठमाडौँको मात्र दर्शकले हेर्न पाउनुपर्छ भन्ने के छ त नि, काठमाडौँभन्दा बाहिरको दर्शकले पनि त हेर्न पाउनु पऱ्यो भन्ने अन्तर्गत फेरि देश अलिकति पोलिटिकल्ली पनि अलिक सङ्घीयतामा गयो भनेपछि सङ्घीयता वाइज जाउँ हामी एकदेखि सातै प्रदेशसम्म चाहिँ फिल्म फेस्टिभल गर्ने भन्ने अन्तर्गत एकबाटै सुरु गरेको हो, धरानबाट, एक नम्बर प्रदेशको धरानबाट सुरु गरेको।
हजुर हजुर।
तर त्यो अलिकति कस्तो भयो भने त्यो चाहिँ अलिकति पोलिटिकल अर्गनाइजेसन थियो होइन। पोलिटिकल अर्गनाइजेसनबाट गरिरहँदाखेरि अब पोलिटिकल्ली जुन अर्गनाइजेसनबाट गरेको हो अब त्यताबाट पनि खासै सपोर्ट नहुने या जुन पार्टीको सङ्गठन हो त्यो पार्टीका लिडरसिपबाट पनि खासै सहयोग नहुने, ल ठिक छ त्यो पनि नभए पनि काम गर्न त सकियो, तर त्यो सङ्गठनबाट गरिरहँदा अन्य सङ्गठन र अन्य विचार राख्ने मान्छेहरूले फेरि पुरै बाइपास गर्ने होइन, यो त फलानाको त हो नि, कहाँ हामी यसमा हामी लाग्यो भने त हामी पनि यसमा बिटुलिहाल्छौँ त।
भनेपछि अर्को कुनै पार्टी प्रवेश गरे जस्तो भयो त्यो।
त्यो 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 थिएन, तर त्यो अर्थमा सोचियो जब कि हुन त त्यसमा जस्तो हामीले जुरी नै राजेश हमाललाई राखेका थियौँ नेपाल तर्फबाट, विदेशबाट विभिन्न व्यक्तित्वहरू हुनुहुन्थ्यो जुरीहरू। त्यसो हुँदा पनि मान्छेलाई के लाग्यो भने यो चाहिँ फलानु पार्टीको फलानु सङ्गठनको चाहिँ फेस्टिभल हो भन्ने अर्थ त्यो अलिक साँघुरो भयो, अलिक सङ्कुचित भयो र फेरि सङ्गठनबाट पनि खासै त्यसमा उत्साह चासो र बुझाइको एकरूपता रहेन। नरहेपछि के अहिले सेकेन्ड एडिसन हुने कि नहुने, हुने कि नहुने, हुने कि नहुने भन्ने भइसकेपछि होइन यसलाई निरन्तरता दिनुपर्छ भनेपछि हामीले Nepal film and culture academy स्थापना गऱ्यौँ।
हजुर।
त्यसपछि फेरि अब यो फर्स्ट कि सेकेन्ड त अर्गनाइजर त हामी नै करिब करिब मोरलेस उही छौँ भन्दाखेरि होइन अब यो अर्गनाइजेसन फरक भइसकेपछि यसलाई फेरि फर्स्टै भनौँ फेरि, किनभने पहिला जुन अर्गनाइजेसनबाट गरेको छ त्यो अर्गनाइजेसनको क्लेम होला, विवाद आउला, के आउला, यो त यो सङ्गठनबाट गरेर तिमीहरू कसरी हुन्छ भन्ने पनि होला भनेपछि ल फर्स्टै भनौँ भनेर पोखरामा गऱ्यौँ। एकबाट 2 नम्बर प्रदेशमा जाने कुरा थियो हाम्रो, त्यसपछि भयो त्यो बेला मधेस आन्दोलन चलिरहेको थियो, गर्न सक्ने अलिकति गाह्रो गाह्रै अवस्था थियो लास्ट इयर। त्यसो भएपछि नि हामी पोखरा गयौँ।
हजुर।
अन्त 4 पुगेपछि अब कन्टिन्यू त भएन, अब किन जाउँ किन नगर्ने त भन्दा फेरि 4बाट फेरि काठमाडौँ 3मा आएको छौँ।
भनेपछि स्टेप बाई स्टेप तपाईँहरूको यो सोच छ, भनेपछि अर्को पटक अब अर्को प्रदेशमा जानुहुन्छ भनेर निश्चित भयो।
निश्चितै चाहिँ छैन, जस्तो अब हुनसक्छ अब बाहिर गर्ने भनेपछि स्रोत साधन अलिक त्यहाँको organising team, local organising team अलिक गतिलै हुनुपर्छ। फिल्म फेस्टिभल किन 40-50 लाख 50-60 लाखभन्दा घटीमा फिल्म फेस्टिभल हुँदैन, त्यो स्रोत साधन जुट्न सक्ने अवस्था र होइन। हाम्रो क्षेत्रमा पनि अलिक फिल्म प्रमोसन गरौँ, फिल्म टुरिज्मको प्रमोसन गरौँ, तपाईँहरू आउनुहोस्, हाम्रो यहाँ आउनुहोस्, यहाँको चाहिँ कम्तीमा तपाईँहरू काठमाडौँसम्म आउने काम तपाईँहरू म्यानेज गर्नुहोस् र यहाँको सबै जिम्मा हाम्रो भनेर कसो त्यहाँको चाहिँ प्रदेश सरकार या प्रदेशका साथीहरू सिनेमाकर्मी साथीहरूले यदि जिम्मेवारी लिन तयार हुनुभयो भने हामी जान तयार हुन्छौँ। अथवा हामी त के पनि सोच्दैछौँ भने किन काठमाडौँ मात्रै, काठमाडौँमा लगायत सातै प्रदेशमा पो चाहिँ गर्न सकिन्छ। यदि सरकारले सहयोग गर्यो, सरकारको निकायले यदि कसैले सुनिरहनु भएको छ भने उहाँहरूले सहयोग गर्नुभयो भने हुनसक्छ हामी सातै प्रदेशमा सेम टाइम पनि हामी फिल्म फेस्टिभल गर्ने मुड बनाएर बसेका छौँ। तर त्यसको लागि ठुलै स्रोत चाहिन्छ, किनभने सरकारसँग अब त्यो एक किसिमको यसो दिने अलिकति सिनेमालाई अलिकति दिउँ न भनेको जस्तो अहिलेसम्म फेस्टिभलमा हामीले त्यो सरकारी सरोकारवाला निकायबाट त्यस्तो सहयोग पनि पाएका छैनौँ र धायौँ, कुराकानी गऱ्यौँ, गर्ने क्रममा त्यस्तो नभए हुनाले ठुलो बजेट चाहिँ त्यो त सम्भव तुरुन्तै अर्कै वर्ष नहोला, तर हामी काठमाडौँ लगायत विभिन्न ठाउँमा कहीँ पनि गर्नलाई ओपन छौँ।
यहाँले अघि भन्नुभयो जस्तो पहिलोपटक गर्दै गर्दा चाहिँ कुनै एउटा सीमित स्रोत व्यक्ति अथवा कुनै एउटा राजनीतिक परिधिभित्र रह्यो कि भन्ने किसिमको आरोप लाग्दै गर्दा त्यही आरोपलाई गलत व्याख्या गर्नको लागि अथवा गलत हो भन्नको लागि, किनभने समग्रमा चलचित्रकर्मी कलाकार कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा समूहको, कुनै एउटा देशको, प्रदेशको हुँदैन, सम्पूर्ण नेपालीको हुन्छ।
हजुर,
त्यही आरोप लाग्दा लाग्दै यो भिन्दै किसिमको कुनै प्रयास गर्नु परेको हो कि भन्ने पनि भन्न सकिन्छ नि।
होइन आरोपै लागेर त यसलाई निरन्तरै लैजाने र हाम्रो पहिलेदेखि नै उद्देश्य के हो भने हामी एउटा फिक्सनमा काम गर्ने, तपाईँ कथानक चलचित्रमा काम गर्ने फिल्म मेकर पनि भएको हुनाले हामी चाहिँ यसलाई यो फिक्सनको स्पेसलाइज चाहिँ यो कथानक चलचित्रहरूको महोत्सव बनाउन खोजेको एक नम्बर होइन।
हजुर।
हामी यसमा डकुमेन्ट्री देखाउँदैनौँ होइन, छोटा लामा फिल्महरू देखाउँछौँ तर कथानक देखाउँछौँ। अनि अर्को चाहिँ योभन्दा अगाडिका फेस्टिभलहरू धेरै गरिरहनु भएको छ, तर उहाँहरूको फेस्टिभलमा चाहिँ यो मेन स्ट्रिम जोडिएको देखिएन।
होइन। कता उहाँहरूले पनि मेन स्ट्रिमलाई त्यति ट्रस्ट नगरे जस्तो, मेन स्ट्रिमले पनि उहाँहरूलाई त्यति ट्रस्ट नगरे जस्तो, कता कता एउटा ध्रुवमा विभाजित सिनेमा इन्डस्ट्री जस्तो एउटा त्यस्तो भयो। त्यो होइन, यसो हामी फिल्मकर्मी एकै ठाउँ छौँ नि, ठिक छ, सोचाइ पो फरक हुनसक्छ त, आखिर हाम्रो विधा त एउटै हो, स्टोरी टेलिङको होइन, त्यो स्टोरी टेलिङ गर्ने तरिका त भिजुअली स्टोरी टेलिङै गर्ने हो सिनेमा बनाउने भनेको त। त्यसपछि फरक फरक रहनु चाहिँ नरहौँ, एकै ठाउँमा गरौँ, बरु आफ्नो आफ्नो किसिमका सिनेमा बनाउँ, आफ्नो आफ्नो सोचका सिनेमा बनाउँ न, तर एकै ठाउँमा चाहिँ किन नरहने त, सँगै जाउँ न भन्ने तरिकाले त्यसलाई पनि जोड्नुपर्छ। एउटा ब्रिजको काम पनि यो फेस्टिभलले गरौँ भन्ने दुईवटा उद्देश्य। अर्को चाहिँ हो, अब यसरी यस्तो एउटा चाहिँ नेपालमा जब ब्रिज हुन्छ भने नेपाली सिनेमालाई चाहिँ अब यसलाई मेन सिनेमा त फरक फरक विधाको मतलब धारको सिनेमा नभनिकन एउटै धार भनौँ र त्यसो भए अनि संसारका अन्य प्लेटफर्मसँग जोड्न पनि एउटा ब्रिजको काम गर्न पनि सजिलो हुन्छ, अनि त्यसरी पनि ब्रिजको काम गरौँ भन्ने उद्देश्यले चाहिँ यो हामीले फेस्टिभल गरे हो।
हजुर, अब अहिले यो पटक 60वटा फिल्महरू प्रतिस्पर्धामा छन् होइन, कसरी चाहिँ यो छनौट भयो, यो 60वटा फिल्म कुन कुन देशबाट आए?
60वटा
किनभने नेपालको चलचित्रको बजार अन्य देशको तुलनामा अलिक सानै हुँदै गर्दा अथवा भनौँ राम्रो चलचित्र बनाउने प्रविधिलाई को विकास सँगसँगै नेपाली चलचित्र निर्माण गर्ने प्रक्रिया अब सुरु भयो भन्ने हुँदै गर्दाखेरि नेपालमा आयोजना भएको फिल्म फेस्टिभलमा अन्तर्राष्ट्रिय क्षेत्रको चासो कस्तो पाउनुभयो, उहाँहरूको सहभागितालाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ?
चासो राम्रो छ नेपालप्रति। जस्तो हामीले अरू केही गरेका होइनौँ, हामीले चाहिँ सोसियल साइटहरूबाट सबमिसन ओपन गरेका थियौँ होइन, र हामीले केही चिनेका फिल्म मेकरहरूलाई ट्याग गरिदिएका थियौँ फेसबुक मार्फत, अरू केही पनि गरेका होइन।
हजुर।
त्यही आधारमा 600 फिल्महरू सबमिसन भयो, 40वटा देशबाट, संसारका 40वटा देशबाट 600 सिनेमा सबमिसन भयो र हाम्रो 9 जनाको कमिटी, सेलेक्सन कमिटी बनाएको थियो। विजयरत्न तुलाधर सञ्चारकर्मी हुनुहुन्छ, उहाँको संयोजकत्वमा फिल्मका विभिन्न निर्देशकदेखि प्राविधिकसम्मका विभिन्न विधाका साथीहरू रहेको एउटा 9 जना कमिटी बनाएको थियो र उहाँहरूले हामीलाई 60वटा फिल्म सेलेक्ट गर्नुभयो।
सबै फिल्म उहाँहरूले हेर्नुभयो पहिला?
सबैले सबै हेर्नु भएन, मतलब उहाँहरू एकजनालाई करिब 60देखि 70वटा फिल्म हेर्नुभयो। अनि उहाँहरूले दिएको मार्किङको आधारमा, हाइएस्ट मार्किङको आधारमा हामी अर्गनाइजिङ कमिटीले त्यसलाई चाहिँ टप 60 छान्यौँ भनौँ न, टप 60 छान्यौँ।
हजुर,
अनि अधिकांश देशबाट के हुने भने आउन खोज्छन्, तर समस्या के हुन्छ, एउटा फिल्म यहाँ सबमिट गरेका हुन्छ, हामीले उहाँको फिल्म छानिदिएका हुन्छौँ, अनि उहाँहरूको सबैको चाहिँ अपेक्षा के हुन्छ भने अन्य देशले चाहिँ के गर्छ भन्दा जसो जसको फिल्म छानिन्छ प्रायः जसो उनीहरूले एयरफेयर सहित दिएर बोलाउँछ।
बनाउँछ, हो हो।
हामीसँग बजेट छैन, हामी दिन सक्दैनौँ, हामीले सरी भन्नुपर्छ, तपाईँहरू एयरफेयर चाहिँ आफ्नो खर्च गरेर आउनुहोस्, अनि नेपालमा हामी अकोमोडेसन चाहिँ हामी दिन्छौँ भन्नुपर्छ। त्यसो हुँदाखेरि कतिपयको उपस्थिति हुन सक्दैन होइन। हामीसँग अलिकति इनफ बजेट हुन्थ्यो भने त्यस्ता मान्छेहरूलाई विश्वका फिल्म मेकरहरूलाई बढीभन्दा बढीलाई एयरफेयर सहित दिएर ल्याउन सक्ने हो र नेपालका केही मेजर डेस्टिनेसन घुमाउन सक्ने हो भने कम्तीमा उहाँहरू एउटा फिल्म फेस्टिभलमा 40जना फिल्म मेकरले मात्रै पनि नेपाल भिजिट गर्ने हो भने 2-4 वर्षपछि कम्तीमा त्यो 40जना मध्येबाट 2-4वटा नेपालमा फिल्म सुटिङ भयो भने त त्यसले धेरै इन्कम जेनेरेट गर्ने, टुरिज्म प्रमोसन गर्ने, यहाँका फिल्म मेकरहरूले चाहिँ पार्टिसिपेन्ट हुन पाउने या काम गर्न पाउने, रोजगारी वृद्धि हुने धेरै कुराहरू हुन सक्थ्यो। त्यो भएर म यो चाहिँ सम्बन्धित निकायलाई आग्रह पनि गर्न चाहन्छु, कम्तीमा यस्ता किसिमका जसले चाहिँ यो टुरिज्म प्रमोसन या जसले कि यो लेभलका फिल्म फेस्टिभल गरिरहेको छ त्यस्तालाई चाहिँ राज्यले एउटा निश्चित बजेटै छुट्याएर त्यसलाई तपाईँहरूले यो स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस् या योसम्म तपाईँहरूले गर्नुहोस्, एउटा क्राइटेरिया बनाएर कम्तीमा बजेट क्याबिनेटबाटै पास गरेर एउटा फेस्टिभललाई यतिसम्म दिन सक्ने, यति हामी कन्ट्रिब्युट गर्छौँ भन्ने, या त राज्यले नै एउटा अन्तराष्ट्रिय लेभलको चाहिँ हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्ड छ, कम्तीमा सबैलाई समेट्ने गरी राज्यले नै एउटा अलिकति भनौँ न त तपाईँको इन्डियामा तपाईँको गोवा फिल्म फेस्टिभलदेखि लिएर विभिन्न फिल्म फेस्टिभल छ जहाँ चाहिँ राज्यले खर्च, हरेक देशमा तपाईँको सरकारको इन्भल्भमेन्ट हुन्छ फेस्टिभलमा होइन।
हजुर,
त्यसो हुँदाखेरि किन स्रोत साधन कमी हुँदैन, हामीले चाहेको चिज गर्न पाउँछौँ। तर हाम्रो यहाँ चाहिँ के हो भने अब यो प्रायोरिटीमा परेको छैन। हुन त अब यो चलचित्र नीतिले अलिक केही कुराहरू सम्बोधन गर्ला, चलचित्र नीति बनाए 3 वर्ष भइसक्यो, क्याबिनेटले पास गरेको, अहिलेसम्म केही इम्प्लिमेन्ट हुन सकेको छैन। अब हामीसँग अहिलेसम्म सिनेमाको नीति नै छैन, न सांस्कृतिक नीति छ न सिनेमाको नीति छ।
सकेको छैन, हो। यो त्यसमा चलचित्रकर्मीको पनि उत्तिकै दायित्व हुन्छ नि, 3 वर्ष भइसक्यो सरकारले गर्ला भन्दै हुनुहुन्छ, यसमा खै त कहिले पहल गर्ने भन्ने घचघचाउने जिम्मेवारी यसै चलचित्र क्षेत्रमै काम गरेका नेतृत्व लिने मान्छेहरूकै हुन्छ। उहाँहरू चाहिँ के भनेर बसिराख्नु भएको छ त भने?
होइन, घचघचेर आएको तपाईँको त्यो अब कार्यान्वयन गर्ने कार्यकारी भूमिकामा चलचित्र विकास बोर्ड थियो। विकास बोर्ड तत्कालीन अवस्थामा विकास बोर्डले इनिसिएसन नलिएको अवस्था थियो। अनि त्यसपछि अब यादव दाई, यादव खरेलको संयोजकत्वमा जुन ड्राफ्ट बनाएको थियो त्यही इम्प्लिमेन्ट गर्नको लागि पनि अथवा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि पनि उहाँ संयोजक भएको एउटा कमिटी सरकारले बनाएको थियो। त्यो कमिटीलाई पनि अब एउटा चाहिँ विकास बोर्डलाई सचिवालय बनाउनु भएको थियो। विकास बोर्डले अब एउटा सचिवालय पनि या मिटिङै एरेन्ज गर्न पनि स्पेस दिएन भन्ने सुन्नमा आयो त्यतिखेर। र 6 महिना कति झन्डै एक वर्ष यादव दाई वेट गरेर बस्नुभयो। अफिस देऊ मलाई, मिटिङ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भनेर कतैबाट केही नभएपछि उहाँलाई सहयोग नभएको उहाँले महसुस गर्नुभयो, उहाँले।
राजीनामा दिनुभयो त्यो कमिटीबाट।
हजुर।
अब अहिले के के भइरहेछ, अब हामीले बेला बेलामा कुरा उठाउँछौँ, अब सुन्ने कुरा भनेर सुने जस्तो सम्बन्धित निकायबाट हुन्छ, तर त्यो अहिलेसम्म कार्यान्वयन भइरहेको छैन। तर सिनेमाको नीति यथाशीघ्र, अब त्यो नीति पो बनाएको छ त, अब ऐन नियम बनाएको छैन, कानुन बनाएको छैन, कार्यान्वयन गर्न त्यो चाहियो होइन। त्यो बनाउन सक्ने एउटा त्यो किसिमको लिडरसिप गर्न सक्ने, सिनेमाको एउटा राष्ट्रिय दृष्टिकोण बनाएको मान्छे त्यो लिडरसिपमा गएर त्यसलाई चाँडैभन्दा चाँडै चाहिँ चालु गरिदिएदेखि यसको हुन सक्थ्यो। र जहाँसम्म फेस्टिभलको कुरा हो चाहिँ धेरैभन्दा धेरै फिल्म मेकरहरू आउन चाहनुहुन्छ, तर एउटा फिल्म फेस्टिभलमा एक दिन भाग लिनको लागि चाहिँ कम्तीमा एयरफेयर प्रयोग गरेर अब क्युबादेखिका मान्छे अथवा ब्राजिलदेखिका मान्छे आउन चाहनुहुन्छ, जसको चाहिँ 2 लाख 2.5 लाख रुपियाँ एयरफेयरै पर्छ होइन। तर यसपालि हामीले एकजना मास्टर माइन्ड फिल्म मेकर ल्याउन सकेका थियौँ, खोजे पाएका थियौँ, अमुस गीताई भन्ने, जसले क्यान्स भेनिस जितिसकेका डाइरेक्टर हुनुहुन्थ्यो। अब उहाँ जुरी हेड भएर आउनु तयार हुनुहुन्थ्यो। अब उहाँ बिजनेस
तर हामीसँगको सीमित स्रोत साधन
क्लास नभई उहाँ नआउने, एयरफेयर बिजनेस क्लास नभई नआउने, एउटा एसिस्टेन्ट पनि ल्याउनु पर्ने होइन। हामीसँग बजेट भएन, हामीले ल्याउन सकेनौँ। यस्ता धेरै घटनाहरू छन्।
भनेपछि यस्तो राजनीति गर्ने मान्छे चलचित्र क्षेत्रमा चाहिँ आउनुभयो, तर राम्रो एउटा चलचित्रकर्मी पनि त्यो राजनीति गर्ने ठाउँमा चाहिँ पुग्नुपर्ने रहेछ है, कुनै पनि एउटा कुरालाई पारित गर्नको लागि।
त्यही त यो सम्बन्धित ठाउँमा चाहिँ यो सम्बन्धित विधाका मान्छेहरू नै पुग्नु। अब जस्तो हामीले यो 62-63 सालको आन्दोलनपछि हामी चलचित्रकर्मीहरू अलिकति राजनीतिक पार्टीसँग किनभने आबद्ध भयौँ भने त्यो ठाउँमा जहाँ नीति निर्माण हुने ठाउँ हो त्यहाँ चाहिँ विधागत मान्छेहरू नपुगिकन चाहिँ त्यसमा चासो हुँदैन भन्ने अर्थमा हामीले चाहिँ अलिक पोलिटिकल्ली एफिलिएसन देखायौँ होइन। हामी आन्दोलनमा लाग्यौँ, सबै कुरा सहभागी भयौँ, पार्टीमा पनि आबद्ध भयौँ। तर भइदियो भने पार्टीमा चाहिँ फेरि पनि पुराना कुराहरू गएन। जस्तो हाम्रो राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे नै पार्टीका लिडरहरूले च्याप्ने अथवा व्यक्ति व्यक्तिले अब त्यो चाहिँ एउटा जो चाहिँ अलि माथिल्लो लिडरको नजिक भयो त्यसैले चाहिँ ठाउँ पाउने हुँदै जाँदाखेरि तपाईँको चाहिँ 62-63 सालको आन्दोलनपछि पनि हेर्नुभयो भने चलचित्रकर्मीभन्दा बढी पार्टीका कार्यकर्तै आए होइन। चलचित्रकर्मी अथवा चाहिँ एउटा चलचित्रमा लिडरसिप गरेको मान्छे या चलचित्रको बारेमा एउटा समग्रमा एउटा राष्ट्रिय दृष्टिकोण बनाउन सक्ने मान्छे या चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने मान्छे भन्दा पनि नेताको नजिकको या बाहिर मिडियामा आएअनुसार अलिअलि पैसा पनि खर्च गर्न सक्ने मान्छे, त्यस्तै त्यस्तै लिडरसिपमा आइरहँदाखेरि तपाईँ अहिले हेर्नु 62-63 सालपछि अहिले चाहिँ 12-13 वर्ष भइसक्यो। यो बिचमा पनि हामी चलचित्रकर्मीहरू जुन हिसाबले चाहिँ हिजो 62-63 सालको आन्दोलनमा अभिव्यक्ति स्वतन्त्रताको लागि, चलचित्रको हितको लागि, उन्नतिको लागि, अब आउने परिवर्तनले सिनेमामा नयाँ नीति बनाउँछ, नयाँ नीति कार्यान्वयन गर्छ भनेर जुन उद्देश्यले हामी लागेका थियौँ, हामी सिनेमा एकाडेमी हामीलाई चाहिन्छ भनेर लागेका थियौँ। धेरै विधाको एकाडेमी बन्यो, सिनेमाको मात्रै एकाडेमी दिएन सरकारले। अनि त्यसमा पनि हामीले सम्बन्धित ठाउँमा कुराकानी गऱ्यौँ, तर सुनवाई नहुने, किन सिनेमालाई चाहिँ एकाडेमीकै नमानिदिने क्या। यो फेस्टिभलको अर्को एउटा कारण त्यो पनि हो, सिनेमालाई राज्यले कहिले पनि एकाडेमिक मानेन, नाटकसम्मलाई एकाडेमी माने, नाट्य एकाडेमी दियो, तर सिनेमालाई एकाडेमी मानेन। जबकि सिनेमा यति इम्पोर्टेन्ट फ्याक्टर हो कि जहाँ चाहिँ कलाका विभिन्न रूपलाई सिनेमाले एकैचोटि सम्प्रेषण गर्न सक्छ, चाहे तपाईँ ललित कला भन्नु, नाटक भन्नु, गीत सङ्गीत आदि इत्यादि सबै सिनेमाले एकैचोटि सम्प्रेषण गर्न सक्छ नि। त त्यसलाई यदि एकाडेमी होइन भने पनि एकाडेमी त बनाउनु पऱ्यो नि त, किन नबनाएको, त्यो त राज्यको दायित्वमा पर्छ नि।
हजुर।
अन्त यस्ता यस्ता कुराहरू धेरै छन्। त्यो भएर हामी चाहिँ कम्ती विभिन्न तरिकाले चाहिँ एउटा प्रेसर क्रिएट गरौँ राज्यलाई कि यो सिनेमा एकाडेमिक फिल्ड हो, अनि सिनेमा फिल्म मेकरहरू पनि सिरियस छन् अथवा चाहिँ मतलब एकाडेमिक छन् या यो सिनेमालाई चाहिँ एउटा सिरियस सृजनशील कर्म मान्छन् भन्न पनि हामीले पुष्टि गर्नु छ। त्यो अब हामीले हाम्रो कर्म कति गर्ने, हामीले सक्ने जति गर्ने हो। अनि राज्यले गरेन भनेर कराएर बसेर मात्रै पनि भएन। यो सरकारले यदि गर्दा तपाईँ वर्षको दुई तिनवटा चाहिँ एउटा इन्टरनेसनल लेभलको फिल्म जस्तो एउटा मान्नुहोस्, एउटा 3 नम्बर प्रदेशमा काठमाडौँमा गर्ने, एउटा पोखरामा गर्ने, एउटा पूर्व धरानमा, एउटा पश्चिममा, यदि 4-5वटा फिल्म इन्टरनेसनल फिल्म फेस्टिभल गरिदिने हो भनेदेखि यो हामीले चाहिँ यो बाहिरबाट जो निजी यो चाहिँ गैर सरकारी संस्थाहरूले गर्नै पर्दैन नि, किन गर्नु? हामी त सिरियसली हामी हाम्रो काम गरेर यदि हामीलाई त्यो प्लेटफर्म हुन्थ्यो भने त हामी फिल्म बनाएर बस्थ्यौँ या फिर सृजनात्मक काममा लाग्थ्यौँ नि हामी त। त्यो नभएर संसारमा देखाएको छौँ, अरू देशले त्यसरी चाहिँ उन्नति गरिरहेको छ, हाम्रो देशमा छैन, सरकारसँग नीति पनि छैन, योजना पनि छैन, रुचि पनि छैन। भनेपछि त्यो रुचि जगाउनको लागि, योजनालाई बनाउनलाई दबाब दिनको लागि हामी लागिरहेछौँ।
अब यहाँनिर नि यति धेरै असन्तुष्टि पनि छन्, सँगसँगै अभाव पनि छन्, यसबिचमा पनि यहाँले फिल्म फेस्टिभल आयोजना गर्नुभएको छ, अहिले चलिरहेछ होइन।
हजुर,
अब अन्तर्राष्ट्रिय क्षेत्रको यसमा सहभागिता पनि छ। यो फेस्टिभल सकिसकेपछि, यो 5 दिनको अवधिमा फेस्टिभल सकिसकेपछि त्यसले पार्ने प्रभाव के र उहाँहरू जो सहभागी बन्नुभयो उहाँहरूले लाने सन्देश के त, कसरी बुझौँ हामी यसलाई?
अब बाहिरका फिल्म मेकरहरूले लाने सन्देश चाहिँ त्यति गतिलो हुँदैन होला, किनभने हामीले जस्तो उहाँहरूले जो जो आउनुभयो उहाँहरूले देख्दा के हो भने जम्मा 20-22 जना इन्टरनेसनल फिल्म फेस्टिभल छ, जम्मा 20-22 जना पार्टिसिपेन्ट आउनु भएको छ आफ्नो एयरफेयर खर्च गरेर होइन। अब अन्य फिल्म फेस्टिभलमा तपाईँको फिल्म मार्केटदेखि लिएर तपाईँ सयौँ सयौँ फिल्म मेकरहरू इन्टरनेसनल एरिनाबाट आएको हुन्छ। नेपालमा हामी त्यस्ता छौँ। अब हुन त अरू अरू फेस्टिभलहरूमा धेरै फिल्म मेकरहरू ल्याउन सक्नुहुन्छ होला, सो कारणले हामी नयाँ पनि छौँ।
र हामीले चाहिँ यो नेपालकै नामबाट एउटा फिल्म फेस्टिभल हुनुपर्छ, इन्टरनेसनल फेस्टिभल हुनुपर्छ भनेर एउटा ब्रान्ड बनाउनुको लागि पनि नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल राखे। अरूको विभिन्न देशबाट पनि हुने गर्छ, स्टेटबाट पनि हुने गर्छ अरू देशहरूमा। अब यसो उहाँहरूले त्यो एटमोस्फियरको हिसाबले त्यो होला, तर कम्तीमा उहाँहरूले नेपाललाई चाहिँ अब कम्तीमा नयाँ अनुभव चाहिँ गरेर जानुहुन्छ। नेपाल अब जस्तो फिल्म मेकरहरू हुनुहुन्छ विभिन्न, हामीले घुमाइ पनि रहेछौँ, उहाँहरू पनि घुमिरहनु भएको छ। नेपाललाई भिडियो कम्तीमा दुई तिनजना फिल्म मेकरले त भनिसक्नु भएको छ, हामी नेक्स्ट प्रोजेक्ट चाहिँ नेपालकै बारेमा सोच्ने हो भनेर। एउटा चाइनिजसँग आज, एउटा चाइनिज फिल्म मेकरसँग आज मिटिङ छ, उसले चाहिँ एउटा स्टोरीको बारेमा सल्लाह गरौँ है, मैले एउटा पहिल्यै स्टोरी तिमीहरूको चाहिँ गुगलमा स्टडी गरेर बनाएको थिएँ, त्यसो त्यो सब्जेक्ट मलाई अलिकति फिडब्याक दियो है भनिरहेको हुन्छ। मैले भनेको छु आज दिउँसो सायद कतै मिटिङ हुन्छ होला। जस्तो मङ्गोलियाबाट फिल्म मेकर आउनु भएको छ, उहाँ पनि सुटिङै गर्ने भनेर आउनु भएको छ नेपालमा, ढाका बङ्गलादेशमा फिल्म सुटिङ गर्ने प्लान रहेछ। अनि त्यसपछि अब अहिले नेपाल पनि एउटा अप्सनको रूपमा हेर्न आउनु भएको छ, केही साथीहरूसँग मिटिङ पनि गरिरहनु भएको छ। मतलब यसरी हेर्दा चाहिँ खुसी लाग्छ, किन त्यो हाम्रो प्लेटफर्म मार्फत चाहिँ विभिन्न फिल्म मेकरहरू नेपालमा आउँदैछन् भनेर। तर अब यो यसो हेर्दाखेरि यो सरोकारवाला जुन हाम्रो सरकारी निकाय सरोकारवालाहरूको व्यवस्था आदि इत्यादि के गर्नु जस्तो नि कहिलेकाहीँ लाग्छ।
तपाईँ आफू जस्तो पर्यटन व्यवसायसँग पनि जोडिनु भएको छ, सँगै चलचित्रको कुरा गर्दै गर्दा पनि उहाँहरू यदि हाम्रो नेपाललाई चलचित्रको राम्रो एउटा हब अथवा एउटा राम्रो छायाङ्कन गर्ने ठाउँ उहाँहरूले बनाउनु भयो भने त्यहाँ एउटा चलचित्रको वृद्धिको लागि पनि समग्रमा नेपालको पर्यटन क्षेत्रको विकासको लागि पनि भूमिका खेल्छ भन्ने यहाँ मैले तपाईँको कुराबाट आभास गर्ने मौका पाएँ होइन।
हजुर हजुर, हो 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 हो।
यसरी हेर्दाखेरि नि तपाईँले जब यो फिल्म फेस्टिभल आयोजना गर्दै गर्दाखेरि निश्चित केही स्थानहरू पनि तोक्नुभयो जहाँ चाहिँ म उहाँहरूलाई पुर्याएरै छाड्छु ताकि भोलि आएर त्यही ठाउँ चाहिँ एउटा राम्रो अन्तर्राष्ट्रिय मुभीको लागि लोकेसन बन्न सकोस्, पर्यटनको विकास पनि होस्, किनभने तपाईँको यहाँ दोहोरो स्वार्थ देखिए, एकतिर चलचित्र अर्कोतर्फ पर्यटन।
होइन, हाम्रो यहाँ सहयोगी मान्छेहरू नै छैनन्। जस्तो तपाईँ भन्नुहोस्, हाम्रो चाहिँ करिब 30 जनाको टिमलाई हामी चन्द्रगिरी घुमाउँछौँ, चन्द्रगिरी केबल कारको टिकट र त्यहाँ एउटा लन्च स्पोन्सर गरिदिनुहोस् न भनेर हामीले चन्द्रगिरीलाई प्रपोजल पेस गऱ्यौँ, रेस्पोन्सै गर्दैन क्या। अनि हामीले मात्रै ठेक्का लिँदा छैन त, मतलब यो त एउटा जोइन्ट इफोर्ट हो नि त। जस्तो यहाँ नेपालमा फिल्म मेकरहरू सुटिङ गर्न आयो भने फाइदा कसले लिन्छ होला? यो निफले लिन्छ होला र सरकारले लिन्छ, व्यापार सम्बन्धित बिजनेस व्यवसाय गर्ने टुरिज्म व्यवसायीले लिएला, यातायात व्यवसायीले लिएला, होटल व्यवसायीले लिएला, सबैले लिएला नि त। तर छैन, होटल व्यवसायीको पनि त्यस्तो कोअपरेसन छैन होइन, अन्य व्यवसायीको पनि छैन, अन्य व्यवसायीको पनि छैन। मानौँ कि यो भनेको चाहिँ जो जो यसको आयोजक छ तिनका लागि मात्रै हो, यो देशको लागि त केही हुँदै होइन भने जस्तो एउटा सरोकार निकायबाट हामीले धेरैचोटि 3-4 चोटि रिक्वेस्ट गऱ्यौँ के चन्द्रगिरी केबल कारलाई प्रपोजल पनि पठाउनुहोस् भन्ने पठाइयो। 30वटा टिकट केबल कारको टिकट र तपाईँ एउटा लन्च माथि खुवाइदिनुहोस् न, हामी विदेशी फिल्म मेकरलाई पठाउँछौँ भन्ने रेस्पोन्सै आउँदैन।
भनेपछि यो हाम्रो लागि भन्दा पनि यो तिम्रै लागि गऱ्यौ भन्ने खालको कुरा चाहिँ भइराखेको छ।
यो चाहिँ यो अरूले ओनरसिप नलिने क्या। जस्तो बिजनेस सबैलाई चाहिएको छ, देशलाई पनि उन्नति प्रगति हुनु परेको छ, सरकारलाई पनि चाहिएको छ, निजी क्षेत्रलाई पनि चाहिएको छ, तर इन्भेस्ट गर्न या कन्ट्रिब्युट गर्न या सहकार्य कोलाबोरेसन गर्न खासै तयार छैनन् क्या मान्छे।
हजुर, अब यति हुँदाहुँदै पनि यहाँले फिल्म फेस्टिभल गरिराख्नु भएको छ, उत्साहजनक सहभागिता कतिको छ, दर्शकहरू फिल्म फेस्टिभलप्रति कतिको चासो राख्नु हुँदो रहेछ त?
हजुर, चासो छ। जस्तो नेपाली अडियन्समा यो अलिकति देश विदेशका सिनेमाहरूप्रति चासो रुचि असाध्यै छ, किनभने एउटा त अलिकति सिनेमा लिट्रेसी रेट बढेको छ नेपाली दर्शकहरूमा होइन। अर्को चाहिँ तपाईँ मान्नुहोस् न, ल 30वटा देश घुम्नु पऱ्यो भने तपाईँलाई कति पैसा खर्च गर्नुपर्छ होला, कति समय लाग्छ होला। त्यो त एउटै भेन्यूबाट 30वटा देशको सिनेमा हेर्नेमा त्यो 30वटा देशलाई चिन्ने पनि त, धेर थोर चिन्ने पनि त अवसर हो, धेर थोर भिजिट गर्ने पनि त अवसर हो, सिनेमाको माध्यमबाट भिजिट गर्नुहुन्छ भनेपछि अब अहिले अडियन्सहरू हाम्रो नेपालीहरू एउटा भिजिट कल्चरको पनि विकास भएको छ, भिजिट कल्चरको विकास हुँदाखेरि यो सिनेमा हेर्ने कल्चरको पनि विकास भएको छ। त्यसले गर्दाखेरि तपाईँको हिजो फ्राइडे थियो, होलिडे थिएन, राम्रै फ्लो थियो।
हजुर
जस्तो टुरिज्म बोर्डमा हामीले हिजो दिपाश्रीहरूको चाहिँ वुमन इन सिनेमा भन्ने प्यानल डिस्कसन थियो 10 बजे, त्यसमा चाहिँ 10 बजेभन्दा अलिकति थोरै फ्लो चाहिँ क्राउड थियो। त्यसपछि तपाईँको 12 बजे पञ्चायत फिल्म थियो, त्यहाँ त म्याक्सिमम् हाउसफुलै थियो, त्यसपछि पनि हाउसफुल थियो।
हजुर,
यता हामीले उता टुरिज्म बोर्डपट्टि चाहिँ यो the challenge of Nepali cinema भनेर चाहिँ यो आकाश अधिकारीजी निर्माण सङ्घको अध्यक्ष, चलचित्र सङ्घको अध्यक्ष प्रदीप उदय अनि individual film director Hemraj BC अनि हाम्रो प्रोड्युसर रविन्द्र सिंह बानिया, चारजनालाई हामीले प्यानल डिस्कसन गराएको थियौँ, त्यहाँ पनि राम्रो सहभागिता थियो।
भनेपछि अगाडि आम्ने सामने नै यहाँहरूले दुईतिरको स्थान पाउनु भएको छ, एउटा राम्रो अवसर पनि पाउनु भएको छ, एकातिर डिस्कसन अर्कोतिरको मुभी देखाउनको लागि होइन।
हजुर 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 हजुर, होइन दुवैतिर देखाउँछ, दुवैतिर मुभी पनि हुन्छ, दुवैतिर तपाईँ डिस्कसन।
हजुर,
जस्तो आज तपाईँ 10 बजे दिपक राजगिरीको मेरो कथा भन्ने सेगमेन्टमा उहाँले कथा भन्दै हुनुहुन्छ, 12 बजे एरिक भ्यालीले मास्टर क्लास दिँदै हुनुहुन्छ यता सभागृहपट्टि भने, उता चाहिँ फेरि 2 बजीदेखि तपाईँको एउटा cinema and tourism panel discussion छ, यादव खरेल दाई, टुरिज्म बोर्डको सिइओ लगायत भने अर्को चाहिँ बेल्ट एन्ड रोड को प्रोडक्सन चाहिँ कसरी गर्न, बेल्ट एन्ड रोडमा रहेका कन्ट्रीहरूको बिचमा चाहिँ सिनेमा को प्रोडक्सन कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि प्रोग्राम हुँदैछ।
छलफल पनि चल्छ। हजुर
आज चारवटा त दुईवटा मास्टर क्लास जस्तो र दुईवटा प्यानल डिस्कसन, चारवटा, दुईवटा भेन्यूमा दुई दुईवटा छ आज।
हजुर, सँगै अब यो एउटा कम्पिटिसन पनि हो होइन, फिल्म देखाइसकेपछि त्यसको लागि पनि यहाँहरूले निश्चित रकमसहितको उहाँहरूलाई सम्मान गर्ने अथवा भने उहाँहरूको चलचित्रलाई पुरस्कृत गर्ने पनि छ, त्यसबारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर, हामीले चाहिँ यो फेरि तपाईँले अघि मलाई अलिकति भनिसक्नुभयो, तपाईँ दुईवटै फाइदा लिन खोज्दै हुनुहुन्छ होला। हामीले चाहिँ के गरेका छौँ भने यो इन्टरनेसनल कम्पिटिसन र नेसनल कम्पिटिसन भनेका छौँ। इन्टरनेसनल कम्पिटिसनमा चाहिँ बेस्ट फिचर फिल्मलाई एउटा अवार्ड, बेस्ट सर्ट फिल्मलाई एउटा अवार्ड भन्ने छ। बेस्ट फिचर फिल्ममा चाहिँ हामीले गौतम बुद्ध अवार्ड भनेर $1000 प्लस ट्रफी दिँदैछौँ।
हजुर
हुन चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ यो गोल्डन अवार्ड, सिल्भर अवार्ड भन्ने चलन छ। अनि हामीले चाहिँ हाम्रै देशको यो ठाउँलाई किन स्थापित नगर्ने, अब सबै त्यही ठिक छ, कतिपय कुरा नगरी नहुने कुरा त्यही गरौँ न, तर हाम्रो मौलिकता पनि केही दिउँ न त भनेर चाहिँ हामीले गोल्डन अवार्ड नभनेर गौतम बुद्ध अवार्ड भनेका छौँ $1000 बेस्ट फिल्मलाई।
हजुर
अनि बेस्ट सर्ट फिल्ममा चाहिँ $500 माउन्ट एभरेस्ट अवार्ड छ।
हजुर,
त्यसै गरी चाहिँ नेपाली कम्पिटिसनमा चाहिँ बेस्ट फिचर फिल्मलाई 50,000 रुपियाँ र ट्रफी र बेस्ट सर्ट फिल्मलाई चाहिँ 25,000 रुपियाँ र ट्रफी। त्यसै गरी बेस्ट फिचर फिल्मबाट बेस्ट डाइरेक्टर र बेस्ट राइटरलाई चाहिँ ट्रफी मात्रै र बेस्ट सर्ट फिल्मलाई चाहिँ डाइरेक्टरलाई ट्रफी मात्रै।
भनेपछि यहाँनिर पनि लगानी चाहिँ पऱ्यो है, तपाईँको खर्च यहाँनिर पनि देखियो।
होइन, खर्च त राम्रै 50-60 लाखभन्दा घटीले त यो फेस्टिभल हुँदै हुँदैन। यति हो कि क्या सबैसँग मागेर पाइन्न, सबै बाटेर गरिरहेछौँ। हामीलाई जस्तो महानगरपालिकाले भेन्यू दिएर सहयोग गरिरहेछ, हाम्रो सहआयोजक महानगरपालिका पनि हो, काठमाडौँ महानगरपालिका।
हजुर,
टुरिज्म बोर्डले चाहिँ अब हाम्रो प्रमोटर छ, त्यो फिल्म डेभलपमेन्ट बोर्ड पनि प्रमोटर हो, तर अहिलेसम्म कति प्रमोट गर्ने चाहिँ डिक्लेयर भएको छैन, त्यहाँ अहिलेसम्म डिसिजनै भएको छैन। वैशाखदेखि प्रपोजल छोड्या हो विकास बोर्डमा, अहिलेसम्म डिसिजन भएको छैन, तर डिसिजन हुन्छ। उहाँहरूले अब साथीहरू जो भयो नि साथीहरू जानुहुन्छ, सबै गतिविधि देखिहाल्नु भएको छ। त्यस गरी दुई तिनवटा नगरपालिकाले हामीलाई सपोर्ट गर्नुभएको छ। अनि अरूले चाहिँ पार्टनरसिपमा जस्तो कसैले के पार्टनरसिप, जस्तो होटल पार्टनर हुनुहुन्छ एकजना, जसले चाहिँ हामीलाई केही 50वटा रुम दिनुभएको छ विदेशी गेस्टहरू बस्नलाई, मतलब यसरी पैसा बार्टर सिस्टममा धेरै कामहरू हुन्छ।
जे होस्, इच्छा गर्यो भने उपाय पनि निस्किन्छन् भन्ने एउटा उदाहरण चाहिँ बनेको छ।
हजुर हजुर
अब लगभग हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ। समग्रमा यहाँहरूले जो जो सहभागी हुने उहाँहरू आइसक्नु भएको छ, यहाँले राम्रो रूपमा कार्यक्रम पनि अर्गनाइज गरेर राख्नु भएको छ, तर सबै कुराको सक्सेस भनेको पार्टिसिपेसनले पनि देखाउँछ होइन।
हजुर
कतिको फिल्म फेस्टिभलमा दर्शकको उत्साहजनक उपस्थिति रहन्छ, त्यसको लागि आज शनिबारको दिन पनि परेको छ।
हजुर हजुर हजुर
यहाँले भन्नै पर्ने के छ यो चलचित्र प्रेमीहरू, कला प्रेमीहरूको लागि चाहिँ?
हजुर हजुर हजुर। भन्नै पनि भनेको दर्शकहरूलाई म आग्रह गर्छु, ए आउनुहोस्, टुरिज्म बोर्ड र सभागिरीको दुईवटा भेन्यूबाट तपाईँहरूले संसार चियाउन पाउनुहुन्छ, 30वटा देश चियाउन पाउनुहुन्छ, त्यो देशको भाषा, संस्कृति, साहित्य, कला, त्यो देशको भूगोल सबै भिजिट गर्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। र त्यो चाहिँ कलात्मक माध्यमबाट होइन, जबरजस्ती चाहिँ तपाईँको भन्दा पनि आफ्नो त्यो कलासहितको, घटनाक्रमसहितको, नाटकसहितको होइन भने चाहिँ हेर्न पाउनुहुन्छ। र हामीले यो फिल्म फेस्टिभलको उद्देश्य त स्लोगन चाहिँ सेलिब्रेसन अफ न्यारेटिभ भनेको छौँ, कथ्यहरूको उत्सव, कथाहरूको उत्सव, संसारका कथाहरूको उत्सवमा हामी सबै सहभागी हौँ। यसलाई पनि एउटा उत्सव मानौँ, ताकि हामी दुःख सुख गरेर 6 महिना 1 वर्ष भोलिन्ट्री काम गरेर यस्ता फेस्टिभल आयोजक गर्नेहरूलाई अलिक प्रोत्साहन मिलोस्, उत्साह मिलोस्, यसले देशलाई पनि फाइदा होस्, तपाईँ हामी व्यापारी, व्यवसायी, बुद्धिजीवी, सांस्कृतिक कर्मी, कलाकर्मी सबैलाई फाइदा होस्, म यही आग्रह गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। जुन उत्साहले गर्नुभएको छ त्यसको निरन्तरताको लागि थप ऊर्जा र उत्साह तपाईँहरूलाई मिल्दै जाओस्। यस सँगसँगै कुनै एउटा अर्गनाइजर टिमलाई मात्रै होइन कि समग्र देशको हित हुने काम पनि बनोस्, हामी अपेक्षा गर्छौँ।
तपाईँलाई धन्यवाद र हिमालय टिभी परिवारलाई पनि धन्यवाद। यो बिहानै यो फेस्टिभलको बिचमा यति फेस्टिभलको बारेमा जानकारी दिने अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत सम्पूर्ण परिवारलाई धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो केपी पाठक र उहाँहरूको नेतृत्वमा एउटा फिल्म फेस्टिभल भइरहेको छ। नेपाल फिल्म एन्ड कल्चरल एकाडेमीले आयोजना गरेको NIFF second Nepal international film festival जुन अहिले आयोजना भइरहेको छ, फेब्रुअरी 21 तारिकबाट सुरु भएको 25 तारिकसम्म जारी रहन्छ। यसबीचमा तपाईँले विभिन्न देशका चलचित्रहरू हेरेर कथाहरूको उत्सव भन्नुभएको छ भनेपछि नयाँ नयाँ कथाहरू, विषयवस्तुहरू देशका बारेमा पनि जान्न सक्नुहुन्छ। अवश्य पनि यहाँहरूको सहभागिता पनि रहोस्, हामी यही कामना गर्छौँ। आजलाई कार्यक्रम समय सन्दर्भ यति नै, बिदा पाउँ, नमस्ते।